साथीहरू, अब नेपालले चाहिँ युएईलाई जित्न सकेन, मतलब युएईसित फेरि हार्यो। अब यो हार कुनै सरप्राइज होइन, किन भन्दाखेरि नेपालले जबसम्म टी20मा कुन टिम खेलाउने, ओडिआईमा कुन खेलाउने त्यो सोच्दैन, तबसम्म यस्तो रिजल्टहरू आइरहनेछ। अब इक्जाम्पलको लागि अब कस्तो हुन्छ भन्दाखेरि प्राय कन्ट्रीहरूले टी20को लागि चाहिँ हरेक किसिमको हुन्छ नि प्लेयरहरू, उनीहरूको टप 11 अर्कै हुन्छ र 50को लागि ओडिआईको लागि अर्कै हुन्छ र टेस्टको लागि अर्कै। नेपालको कस्तो कन्ट्री छ भन्दाखेरि उसको लागि टी20मा पनि टप अर्डर र मिडल अर्डर ब्याट्सम्यान लगभग उस्तै हुन्छ र 50मा पनि उस्तै हुन्छ। अब नेपालको केसमा हेर्दाखेरि अब रन पनि अब 233 यस्तै रेन्जमा बनायो, वान डेमा त्यो धेरै कम रन हो, केही नभए पनि 270देखि 80सम्म बनाउनुपर्छ फाइटिङ। अहिलेको जमानामा वान डेमा त्यति रन इजिली जसले पनि बनाउँछ जस्तो मानिन्छ। अब नेपालले चाहिँ ब्याटिङ गर्दाखेरि अब बलरलाई म के भन्दैन नेपालको, किन भन्दा बलरले अब सन्दीप लामिछानेले विकेट लिएछन् होइन, राम्रै गरेछन्। बलरले बिचराहरूले के गरून् त्यो भन्दा होइन, त्यो बलरले त्यो भन्न सकिन्न। ब्याट्सम्यानमा अब ओपनरमा चाहिँ अब आसिफ शेखले ठिकै छ होइन, 35 बनाए त्यति। आसिफ शेखले पनि अब अलिकति कन्भर्ट गर्नुपर्छ, बिग 60 70 100मा तिर लैजानुपर्छ। अनि अर्को रोहित पौडेलले क्याप्टेन इनिङ खेले, 100 हाने, तर उनको 100 रन कुनै काम लागेन। अब नेपालको केसमा हेर्दाखेरि अब ओपनर भुर्तेलले धेरै समस्या निकालिरहेका छन्, उनको केही इनिङ हेर्नुपर्छ, उनको अलि धेरै समस्या देखिरहेको छ। अनि त्यस्तै अब टप अर्डर ब्याट्सम्यानमा अब सार्कीहरूले पनि खासै केही गर्न सकेका छैनन् होइन। नेपालले चाहिँ अलिकति चाहिँ यिनीहरूको ब्याटिङ अर्डरहरू चाहिँ केही चेन्ज गर्नुपर्छ कि मिडिल अर्डरमा भन्ने लाग्छ। अब भुर्तेलले ऊ गरे पनि म नेपालमा चाहिँ भुर्तेल र आसिफ शेखमै ओपनिङको रूपमा जान्छु, किन भन्दाखेरि नेपालमा यिनीहरू जस्तो दुईवटा जस्तो बेटर ओपनर छैनन् होइन, यिनीहरूलाई नै ब्याक गर्छु। तर नेपालले तर यसको मतलब जहिले पनि ब्याक गर्ने भएन, अरू विकल्प प्लेयरहरूलाई पनि चान्स दिनुपर्छ बेन्चमा बसेकोलाई भन्ने कुरा हो। मिडिल अर्डरमा नेपालले अलिकति सेट गर्नै पर्ने देखिन्छ। रोहित पौडेल त राम्रो खेल्छन्, उनलाई साथ दिने पनि प्लेयरहरू चाहिन्छ मिडिल अर्डरमा स्पेसली। जति लामो फर्मेट हुन्छ त्यति स्ट्रगल बढ्दै जान्छ। अब नेपालको केसमा हेर्दाखेरि अब रन बनाउँछ 250 पनि बनाउन 33 यस्तै 233 बनाउँछ, अनि त्यो युए मात्रै होइन अरू टिमले पनि मजाले चेन्ज गरिदिन्छ। अब युएलाई अब 50 ओभर पनि खेल्न परेन, प्रब्लम यहाँनिर हुन्छ। अब त्यही भएर नेपालले मिडिल अर्डर चाहिँ अलिकति राम्रो ब्याट्सम्यानहरू सेटल गराउनुपर्छ, किन भन्दा ओडिआईमा टिम अलग बनाउनुपर्छ कि नेपालले, त्यो बुझ्नुपर्ने हुन्छ। टी20मा जस्तो दुई चारवटा चौका लाएर 25-30 रन बनाएर हुँदैन। नेपालमा टप अर्डर ब्याट्सम्यानले 60 70 80को इनिङ खेल्नुपर्छ सकेसम्म, अनि त्यसपछि ऊ जस्तै एक दुई छक्का चौका लास्ट लास्टमा 20-22 रन हान्छ नि लोवर मिडल अर्डरले, त्यस्तै चल्दैन ओडिआई फर्मेटमा या जति फर्मेट लामो हुन्छ। र बलर ठिकै छन्, बलरलाई म के भन्दैन, तर पनि लङ फर्मेटमा खेल्ने बलरहरू र सर्ट फर्मेटमा खेल्ने चाहिँ अब विशेष गरी पेस बलर र स्पिन बलरमा ख्याल गर्नुपर्छ। बलरलाई त्यति क्रिटिसाइज गर्दैन, फिल्डिङलाई गर्दैन, ब्याटिङमा टप अर्डरबाट भएन नेपालको, त्यही प्रब्लम हो। हेरौँ के गर्छ अब नेपालले आउँदा उसमा। र नेपालको अर्को प्रब्लम के छ भन्दाखेरि अब टेबलमा पनि हेर्दा धेरै दयनीय स्थिति देखिन्छ, सेकेन्ड लास्टमा छ। अब यति मात्रै नभए नेपालले अब लगभग उसले अब जति म्याच हुन्छ 18-19वटा कतिवटा म्याचमा 14वटा म्याच जति जित्नुपर्छ। अब उसको एकदम प्रेसर छ, इम्पोसिबल होइन, प्रेसर छ। टिम चाहिँ एउटा मेन्टेन गर्नुपर्छ, ओडिआई फर्मेटमा कुन खेलाउने र उसमा कुन खेलाउने भनेर। किन भन्दा ओडिआई र टी20मा एउटै फर्मेटको टिम खेलायो भने नेपालले यस्तो स्ट्रगल बार बार झेल्नु पर्ने हुन्छ। अब 14वटा म्याच जति जित्नु भनेको त्यो सानोतिनो कुरा छैन ओडिआईको लागि, जुन उसले आफ्नो मेन्टेन गर्नुको लागि होइन। अब ओडिआई अब नेपालको मात्रै स्थिति यस्तो छैन, अरू पनि छन्। फेरि यो टिमहरू लङ फर्मेटमा खेल्दा फेरि नेपाललाई त्यति सजिलो हुनेवाला छैन। त्यही भएर नेपालले राम्रो गरोस् भन्ने लाग्छ। र स्पेसली कोचले चाहिँ टप अर्डर ब्याट्सम्यानमा अलिक सोच्नै पर्ने देखिन्छ है नेपाललाई। अब तपाईँलाई कस्तो लाग्यो नेपालको ब्याटिङ खेल, आफ्नो राय दिनु। I'm signing out.